जय मसीह सबैजनालाई। म अहिले न्युयोर्कको बफेलो स्थित एउटा हस्पिटलमा आएको छु।
यसलाई झार्नु।
हुन्छ, हस्पिटलमा आएको छु अहिले म। अनि म ओहायोबाट, हुन्छ मलाई यतिको ठिकै छ, ओहायोबाट यहाँनिर 5.5 घन्टा गाडीमा चढेर प्रभुले सहायता गर्नुभयो, प्रभुले सहायता गर्नुभयो। अनि यहाँनिर हाम्रो फुपू आन्टी सुकमतीको साथमा आइपुग्न सकेँ। प्रभुलाई धन्यवाद होस्। तपाईँहरूको पनि प्रार्थनाको लागि धन्यवाद छ। अब म थोरै समय यो सौभाग्य जो मैले पाएको छु, यो सौभाग्यलाई खेर नफालिकन फुपूको जीवन गवाही रेकर्ड गरिराख्नु पर्यो भन्ने चाहना भयो। अनि आशा छ यो कुराले तपाईँलाई पनि आशिषित तुल्याउनेछ। उहाँहरूले धेरै वर्षदेखि सेवा गरी आउनुभएको छ। अनि यसले हामी अहिले सेवा गर्दै गरेकाहरूलाई एउटा हौसला, उत्साह मिल्छ, प्रेरणा मिल्छ, मार्गनिर्देशन हुन्छ, सल्लाह सुझाव मिल्छ भनिकन आशा गरेको छु। अनि उहाँ यसरी बिराम भएर थलिएर बस्नुभएको धेरै वर्ष भयो। अनि अहिले पनि हस्पिटलमा हुनुहुन्छ। अनि कति समय घरमा जाँदै फेरि आउँदै फेरि जाँदै आउँदै गर्नु परिरहेको छ। अनि अहिले चाहिँ यो हस्पिटलमा राखिएको छ। अनि प्रभुले मलाई ओहायोबाट भेट्न आउन दिनुभयो, धन्यवाद छ। अब म माइकलाई, यो मेरो क्यामेरालाई फुपूको तर्फ फर्काउँछु, नजिक जान्छु म। अनि ल जय मसीह फुपू।
जय मसीह।
जय मसीह। ल उहाँले जय मसीह भन्नुहुँदैछ।
सबैलाई।
म तपाईँलाई दुई चारवटा कुरा सोध्छु, अनि तपाईँले बिस्तारै तपाईँलाई बोल्न सजिलो हुने गरी अलिअलि अलिअलि गर्दै भनिदिनुहोस् ल।
हुन्छ।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 66मा लागेँ।
66, 66 वर्ष पुग्नुभयो।
पुगेँ होइन, लागेँ मात्र।
लाग्नुभयो, 66 वर्ष लाग्नुभयो। अच्छा, अनि 66 वर्ष प्रभुलाई पाउनुभएको चाहिँ कति भयो?
अहिले प्रभुले मलाई बचाएको त तपाईँको पहिलाको 81को अन्तमा।
81 भनेपछि 81देखि 91ले 10 वर्ष, 2001ले 20 वर्ष, 2011ले 30 वर्ष, 2021ले 40 वर्ष भयो। 40 वर्ष भयो प्रभु पाउनुभएको।
हजुर।
म जन्मेकै थिइनँ।
हजुर।
म नजन्मिकन प्रभु पाउनु भएको रहेछ। भुटानमा होइन त?
भुटान।
भुटानमा तपाईँले प्रभु पाउँदाखेरि चाहिँ कस्तो थियो दुःख? सरकारबाट कस्तो गर्थ्यो? पहिला पहिला त सेवा गर्नु दिँदैन थियो अरे त, होइन?
अब यति साह्रो शासन थियो, धेरै ठुलो शासन, विश्वासी नामै सुन्नु नहुने क्रिस्चियन भनेपछि भेट्यो कि पक्रेर जेल हालिहाल्ने, त्यस्तो थियो। र पनि
तपाईँहरूलाई पनि हाल्यो जेलमा?
हालेन।
हालेन है? प्रभुको दया भयो। अनि?
अनि मैले चाहिँ खास पहिला चाहिँ 81 अन्तिम त्यही डिसेम्बरको बेलामा प्रभुले मलाई मरेको अवस्थाबाट बचाउनु भयो रहेछ।
डिसेम्बरमा मरेको के हुनुभएको थियो?
हजुर, म एकदम अन्तिम भइसक्यो, आशा कहीँबाट थियो।
बिराम भएर?
12 वर्ष पुगेको हो।
बिराम भएको। बिराम भएरै 12 वर्ष थलिनु भएको।
अनि यहाँ फुपाले बिहा गरेर 12 वर्ष टक्कै पुगेको। आएको 6 महिनाबाट म लडेको, थला परेको। अब संसारको त्यस्तै हुँदो रहेछ नि त। उनीहरूको गाउँको मान्छे अब एकदमै नराम्रो, अनि उनीहरूले भेटेको अरे बिगारेको अरे के के म त केही थाहा थिएन।
अनि तपाईँले प्रभु पाएपछि त्यो भेद लागेन है? त्यो भेद गर्नेहरू पनि भाग्यो सबै?
12 वर्ष अन्तिममा त्यो मेरो भाइ बलबहादुर अब अहिले संसारमा छैन।
एरिजोनामा हुँदाखेरि प्रभुले उठाउनु भएको होइन त?
अनि उसले पनि डेन्जर अवस्थाबाट प्रभुलाई स्वीकार गरेको रहेछ। त्यो विश्वास उसकोमा भयङ्कर, उसको त पुलिसमा थियो नि त। अन्त उसले त्यो मान्छे पुरा चेक गर्नु पर्थ्यो। चेकिङ गर्दा जाँदाखेरि पिक्चरहरूको अगाडि पुलिसलेहरू फाइट गरे भेटेछ। छुट्याउँदा एउटा पुलिसले उसलाई एक पर्सेन्ट दिइहालेछ त्यो भाइलाई। मेरो भाइ काँचो पनि एकदम रिसा पनि हेभी पनि हो नि त। उसको पालो मजाले पुलिसको मान्छे त हो, मजाले कटा भित्र हालेछ, हानेछ, त्यो उसको भित्र त चुर भइगयो भएर लडेछ नालामा। उसले त्यसलाई नउठाइ नबोलाई गएछ पिक्चर हलभित्र। अनि एउटा भोटेनी त्यो चाहिँ हेरिरहेको रहेछ। अनि भरे अर्को आयो, पेट्रोलिङ दियो, आएर उठाउँदा त्यो मान्छे त घ्यार घ्यार मात्रै छ। हो, के भयो यसलाई तैँले देखिस् भनेर भन्दा त्यो भोटेले पुलिस नै हो, तपाईँ जस्तै पुलिस छ, अग्लो छ, त्यो मान्छेले हिर्काएर लड्यो, उठेकै छैन भनेछ। अनि कहाँ गयो? त्यहाँ पिक्चरहरू बस्यो। चिन्छस्? चिन्छु। गएर देख पक्रेछ मेरो भाइलाई। अब त्यो के गरिस्? भले भन्यो। मैले होइन, मैले छुट्याएको भन्यो। अब मरिगएको छैन, ग्यार ग्यार पुलिसको गाडी हालेर अब मेरो भाइ पनि त्यो अर्को भोटे पनि त्यो देख्ने भोटे नि अनि त्यो मर्ने लास लिएर गयो। त्यो हस्पिटलको मुनि पर्दा मरिगयो अरे, गइगयो।
ल।
अनि अब राजालाई फोन गर्नु पर्यो। अनि अब युनिफर्म खोलेर हाल्यो भनेर राजाले पुलिसको युनिफर्म खोलेर जेल हाल्यो। अनि त्यहाँ एउटा दाजु मनबहादुर थियो। अब किन आफूले कहाँबाट पायो यस्तो हुन्छ, जे पनि हाम्रो गाउँ देश घरमा हामी कहाँबाट जन्मियौँ त्यो ठाउँ हुनु थाहा हुनु पर्यो पहिला। अनि
भित्र
हेलो,
त्यहाँभित्र पर्छ नि गर्नुहोस् त। म हालिदिन्छु है त।
हुन्छ नानी।
सक्नुहुन्छ?
अनि
यसको लाबर त्यहाँ गयो होला जस्तो लाग्यो। ए, यहाँ रहेछ, यहाँ छ।
अनि त्यसको बादमा त्यही गर्दा भएन। अनि भरे त्यहाँबाट लागेछ, राखेछ जेलमा।
कति समय चाहिँ राख्यो जेलमा उहाँलाई?
एक हप्ता राख्यो होला।
Hello.
A.
You want it today?
Yeah, you can put it here.
Right here is okay?
Yeah, that's good. Thank you.
एक हप्ता राख्यो। अनि त्यहाँबाट त्यहाँ दाजु एकजना गुरुङ दाजु थियो, हाम्रै गाउँको। अनि उसले चाहिँ पहिल्यै विश्वास गरेको रहेछ। विश्वास पनि एकदम खतरा। अहिले त त्यो हेरिकन त्यतिखेरको हेरेर अहिले त हामी टोपलेका मात्रै छौँ।
विश्वासमा।
उसको विश्वास त्यति
भुटानमा।
फेरि
भनेपछि तपाईँको भाइले उहाँबाट प्रभु पाउनुभयो जेलभित्र?
पाएको।
जेलभित्रै प्रभु पाउनुभएको?
जेलमै दाजुले गएर जेलमै सुनायो। अनि भाइ अब त विश्वास त्यो भाइ चाहिँ हलदार हो नि त, दाजु भाइ पुलिस भयो होइन, पछि हलदार। अनि त्यहाँदेखि अब राम्रो गरेर बाइबल राख, विश्वास गर, तेरो लागि हामी प्रार्थना गर्छौँ भनेर नभन्दै छुट्टी पाउँछु भनेर आएको। बाइबल पढ्यो, प्रार्थना पनि गर्यो हो। अनि बारे नभन्दै 3-4 दिन एक हप्ता भएपछि राजाले फोन गर्यो माथिबाट, त्यो बलय त्यसो गरेको होइन होला, त्यो छुट्याएकै होला। त्यसलाई छुट्टी दिएर पठायो। एक हप्ताको गेटमा सिभिल ड्रेस छोड्दै त्यसले त्यो ब्रुसले मान्छे पायो भने ऊ छुट्टी उसको राजाले के भनेको त्यो भन्दाखेरि हामी मण्डली मिलेर प्रार्थना
मण्डलीको प्रार्थनाले छुटकारा भयो। प्रेरितहरूको समयमा जस्तो पत्रुस जेलमा हुँदाखेरि मण्डलीले प्रार्थना गर्यो, प्रभुले पत्रुसलाई छुटकारा दिनुभयो, त्यही भयो है।
त्यही वचन लिएर त्यही वचनको आधारमा अनि उनीहरूले त्यही आधारमा प्रार्थना पनि गरे, त्यही विश्वास साँच्चै त्यही कुरा पुरा होइन। त्यहाँबाट अब यो त्यो पक्कै होइन, अब पठाइदियो, एक हप्ताको छुट्टीमा पठाइदियो। लास्टमा अन्तिम दिन भाइले एउटा कपाल काट्ने हजमबाट भेट्यो, पुलिस हो भनेर ठुलो हुँदैन।
214, hi. What'd you eat?
अनि ठुलो हुँदैन, जोसँग ऊ एकदम राम्रो मिल्ने मान्छे हजम थियो, हजमसँग उसको साथी थियो। त्योभन्दा हजमसँग बसेर खाँदा खाँदा हजमले भनेछ,
4 units, and then I have medicine for you too, okay?
Okay. अनि भनेछ, अब जस्तै यस्तो झगडा भएको थियो, तपाईँ हुनुहुन्न थियो भनेछ। कहाँ हो नजान्दा भयो यहाँ, अनि कस्तो झगडा भयो यहाँ भनेछ। को भयो के भयो त्यो ब्रुसले चाहिँ कहाँ छ तिमीहरू अहिले पनि छ छ त हौ, कहाँ छ भन्दाखेरि हर्केबुमा 3टा होटल थियो, एउटा दार्जिलिङ होटल, एउटा टुङ्गा, एउटा जोरगढ जानु नभन्दै गएको। अन्तिममा सबै त्यहीँ भेट्यो। अनि आएर उसले दासहरूलाई भन्यो, दासहरू जमाएर उक्रेर अब बलेको छुटकारा भयो भनेर नि अनि आशीर्वाद सब पक्रेर ल्याए। हालेर राजालाई फोन गरे, ए ल अब बलेलाई उसको युनिफर्म पठाऊ।
जागिर फिर्ता भयो फेरि जागिर फिर्ता पाउनुभयो।
है, पाएँ। हेर्नु है, प्रभुले काम यस्तो प्रकार गर्दै जानु, भित्र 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 जहाँ कठिनै थियो त्यहाँ प्रभुको काम।
तपाईँले विश्वास गर्दाखेरि फुपाले किन विश्वास गरेको, यो त विदेशी धर्म भन्नु भएन?
भन्नुभयो नि।
भन्नुभयो। घरबाट निकाल्नु भएन?
निकाल्नु त भएन।
ए अँ।
निकाल्नु सुन्नु। अनि पछाडि डिसेम्बर छुट्टी हुन्छ नि त पुलिसहरूको ठन्डामा, त्यो छुट्टीमा गएको रहेछ मलाई भेट्नु। म चाहिँ एकदम सिरियस अन्तिममा
भाइ भेट्न आयो।
भाइ भेट्न आयो। अनि अब उसले त मलाई मेरो दिदी होइन त्यस्तो कुरूप
नचिनेको बिरामले गर्दा।
नचिनेको मैले भने म तेरो दिदी हो भाइ, अरू कोही होइन। तर त्यसो नभए म दिदी हो, अब मेरो समय अन्तिम भएको छ, म मर्ने बेला मलाई भेट्नु दिदी।
81 भनेपछि 40 वर्ष अगाडिको कुरा। 40 वर्ष अगाडिको कुरा हो यो।
होइन होला।
81 भनेपछि 40 वर्ष भयो नि।
82, 81मा 40 वर्ष पुग्छ?
पुग्छ नि।
हँ?
40 वर्ष पुग्छ आज। 39, 40 वर्ष त पुग्यो त। अनि अहिले 21 हो, 81देखि त ठ्याक्कै 40 वर्ष पुग्यो।
हो र?
हो नि, धेरै वर्ष भयो त नि।
अनि यो साइला जन्मेकै थिएन।
पुष्पराज दाजु जन्मिनु भएको थिएन?
अब पुष्पराज त प्रभुलाई पाएर 1 वर्ष पछाडि पुष्पराज।
तपाईँको भाइ आउनुभयो अनि तपाईँले प्रभुलाई पाउनुभयो त्यसो भए।
अनि प्रभुले बताउँछ, संसारको भगवान सबै पुजे, अब बाउ त्यस्तो जान्ने भुइँफुट्टा, मामाले सब पण्डितहरू हो, कहाँ छ हौ ईश्वर पर्ने? मैले त भयो एउटै खालि छै, सब पुजे। अब सबले मलाई त हात धोइसके त। होइन दिदी, यहाँ संसार भगवान त सबै ठगाहरू, लुट्टा हो। यिनीहरू त हामीलाई नाश गर्नु आएको मात्रै। यिनीहरू ईश्वर होइन, परमेश्वर होइन। हाम्रो परमेश्वर एउटै मात्रै हुनुहुन्छ माथि। उहाँले हाम्रो दुःख सुख सबै जान्नु। उहाँलाई पुकारे भने हाम्रो छुटकारा हुन्छ। थाहा चाहिँ आउँदैन, भित्र भित्र बन्द छ। हो। अनि र पनि भाइले एक आइतबार, लु दिदी फास्टिङ बस भन, फास्टिङ क्या हो क्या। अनि व्रत बसेको थाहा चाहिँ थाहा त छ। हो, त्यस्तै नखाई परमेश्वरलाई सम्झेर बस्नुपर्छ भन्यो। परमेश्वरको नाम कहिल्यै सुनेकै छैन। अब त्यो समय भनेको चाहिँ त्यो समयमा चाहिँ प्रचार गर्नु नहुँदो रहेछ। कहीँ को क्रिस्चियन विश्वासी थाहा नहुँदो, थाहा थिएन। त्यो दिनसम्म मैले भुटान देखेकै थिएन, देखेको थिएन, प्रभुको कुरा सुनेको पनि थिएन, वचनै सुनेको थिएन।
भुटानमा त्यो बेला एकदमै अनिकालै थियो। थोरै थिए, कोही थियो भने पनि डराएर लुकेर गर्नुपर्थ्यो सेवा।
हो रहेछ। भरे त्यहाँ विश्वास छँदै थिए, सुनेको थिएन। अनि त्यसले आइतबार त्यसो भन्यो। अनि 11 बजीसम्म बसेँ। मलाई भोक लाग्यो, बिमारी म त खाना खाने केसम्म बस्ने, अब सम्झनै आउँदैन केहीको, म त खाना खान्छु। बिचरा उसको जीवनमा चाहिँ सत्य काम रहेछ। बिचरा हाँस्यो मात्रै। अनि हुन्छ दिदी खानु भन्यो। भाइ बुहारी चाहिँ बेलुका 6 बजीसम्म पानी पनि खाए। हो, नखाइकन बसे। अनि मलाई बिचमा राखे, घुँडा टेकाएर, उनीहरू दुईपट्टि घुँडा टेकाएर बसे। र केही बुझिनँ, प्रार्थना कसरी के गरौँ छैन थाहा। के थाहा। अनि अहिले सोद्धा चाहिँ मलाई चाहिँ प्रभुको हातमा जिम्मा दियो। अनि भोलिदेखि त भाइ मलाई कहाँबाट तागत आयो, कहाँबाट बल आयो, कहाँबाट शक्ति आयो, उठ्नै नसक्ने मान्छे।
विश्वास गरेको भोलिपल्टदेखि?
हजुर?
विश्वास गर्नुभयो त्यसको भोलिपल्टदेखि?
छैन।
एकदम।
केही पनि।
सबै।
भाइले प्रार्थना गरेको मात्रै।
त्यति मात्र है?
मेरोमा आएको छैन केही पनि। प्रभु नै भित्र खोलिएकै छैन, आएकै छैन।
That's the Lasix and the gabapentin for nerve pain. And then I have cough syrup for you too.
खोकीको दबाई पनि दिन्छ अरे है।
भनेको।
त्यहाँ तिनवटा छ, अझै एउटा दिन्छ होला।
छैन।
ए, अर्को एउटा छ।
छैन।
Cough syrup.
खोकीको।
राम्रो भयो।
अहिले म यहाँ हस्पिटलमा छु। अनि फुपूको जीवन गवाहीलाई सानो रेकर्ड गर्दैछु। उहाँलाई नर्सहरूले आएर औषधिहरू दिनुहुँदैछ। अनि हस्पिटलमा धेरै समयदेखि बस्नुभएको हो, अहिले धेरै दिन भयो। अनि उहाँको शरीरमा 2-3 वर्षदेखि एकदमै साह्रो पारेको भए तापनि प्रभुले आजसम्म बचाएर राख्नु भएको छ। यो पनि एउटा प्रभुको आश्चर्य काम नै हो उहाँको जीवनमा जो भएको छ।
Okay.
Okay.
हुन्छ, अब हामी, हुन्छ फुपू, फेरि भन्नुहोस्, अब सुरु अघिको कन्टिन्यू गरौँ ल। हजुर।
यिनीहरूले यत्तिखेरै धावा बस्छ।
ठिकै छ।
यस्तै।
ठिकै छ, ठिकै छ। उनीहरूको टाइम होला नि त।
त्यहाँबाट कति 30 दिनको छुट्टी, 29 दिनसम्म बस्यो। अनि गएँ भाइ, होइन? अनि भाइ गएर त्यस्तै 15-16 के भएको केही अब त अब मलाई केही थाहा छैन। बाउ पनि थाहा छैन, केही थाहा छैन। त्यत्तिकै उठेर हिँड्नु थालेँ, काम गर्नु थालेँ, तगडा भएँ, शरीर राम्रो भयो हो। तर प्रभु परमेश्वर मलाई थाहा छैन। अनि त्यस्तै 15-16 त्यस्तै भयो। त्यहाँबाट अचानक त्यो दिन चाहिँ यस्तो भयो, मलाई बिहान त्यो दिन थाहा छ। त्यो दिन त्यतिखेर चाहिँ डिसेम्बर सक्यो, जनवरी आयो अहिलेको हो, होइन?
हजुर।
अनि त्यहाँबाट यस्तो खालको दर्शन आएको रहेछ। 4 मङ्गलबार दिन थियो। त्यो दिन त बिहान त्यस्तै 4 बजी बेला भएको। कस्तो देखेँ भने मलाई सिकाएको आमा बाउले, बाउले अब तँलाई जन्माउने के हो, हामीले त उसँग मागेको भक्ति गर्नुपर्छ भन्थे। मैले त्यही दुष्टको भक्ति गरेँ त्यतिखेर। अनि त्यहाँदेखि त के भयो भन्यो भने सपना कस्तो आएछ भने म त अचम्म, एउटा लेडी बहिनी जस्तै आयो। लामो पुरै ढाकेको माथि सब ढाकेको साडी सब सबै साडी पनि यति राम्रो त्यो खालको त्यस्तो त अहिलेसम्म देखेको पनि छुइनँ। हो, आएर मेरो हातसँग लगे तानेर लगेर त्यही महादेवको थानमा पुग्यो। त्यहाँ लगेर त्यो लानेले हात छोड्यो, एकछिन यता उभियो, म यहाँ छु। त्यो महादेव भन्ने चाहिँ त्यहाँ छ। अनि त्यो उसको बुढी त्यो पार्वती चाहिँ कता घुम्नु गएको छ। अनि त्यो महादेवले छुनु खोज्दो रहेछ, खबरदार, तिमीले मलाई छुनुहुन्न, मलाई छुयो कि तिमीलाई प्राण लाग्छ, बुझ्यौ भनेर त्यसै भने। अनि एकछिनमा त पार्वती आयो। त्यहाँबाट कालो तिनवटा ढुङ्गा रहेछ, चुला ढुङ्गा। अनि चुला ढुङ्गामाथि कालो किटको कराई रहेछ बसाएको, आधी कराई दुध रहेछ। अनि उसले चलायो त्यो दुध, अब खाने परिस्, जाने परिस्, छोरी दुध खा जा। अब त्यतिखेर कारण बुझिनँ नि, जाने परिस् भन्दाखेरि अहिले पो ओ, मलाई त बाउ यस्तो छुटकारा दियो भने अहिले मात्र याद आउँछ। अनि अब जाने परिस दुध खाएर जा भने त्यो पार्वती भन्नेले। अनि हाम्रो गाउँ जस्तै यो रहेछ चलाउने, दुध चलाउने।
दुध चलाउने।
अनि गएर समातेर त्यो तातेकै छैन कहिले यो भनेर चलाउँदै थिएँ। त्यो मलाई लाने आएर उनीहरूसँग बोल्दैन, मसँग बोल्दैन। एक शब्द आएर अनि खोसेर फ्याँकिदियो त्यो दारू जरू सब फ्याँकेर लग्यो कहाँ कहाँ। त्यहाँबाट त त्यो खोला समुद्र छैन नि, सानो सङ्लो पानीको नाला रहेछ। अनि हिँडाइ त्यो नालाको यस्तो डिल जानु पर्यो, गयो, त्यो तानेर लगेको छ त्यो डिलबाट। अनि भरे त्यो पानीको कुलो त्यो डिल नाघेर माथिल्लो तला चढ्नु पर्यो। माथिल्लो तला चढेपछि चाहिँ त्यो मलाई लाने यतैपट्टि क्लिक गरेको कताको भयो छैन, एक्लै छु त्यहाँ म। कति राम्रो आमामा स्वर्ग। त्यसकारण म सबै नानीहरूलाई स्वर्ग छ है बाबु, स्वर्ग छ।
छ है,
किनभने मैले अब त्यो दिनमा एकदम पेसापेस म पुगेको हो। अनि त्यो ठाउँ कस्तो रहेछ बाबु भने कहीँ डाँडाकाँडा छैन। हेर्नुहोस् है, यति राम्रो मिलेको, यति दामी मिलेर गएको जग्गा छ, अग्लो हदो छैन हो, यति सुन्दर त्यहाँ। त्यो अहिले त्यो काटेको देखेको थिइनँ मैले हाम्रो भुटान। यहाँ चाहिँ काट्दो रहेछ,
घाँस काटेर मिलाएको हुन्छ,
त्यस्तै मिलाएको, तर सबै फुल निलो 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 खालको बुझ्यौ, मसिनो यत्रो त्यही ठुलो छ त्यो फुलहरू, ती निलो सब त्यो ठाउँमा जम्मै ढाक्यो। अनि अलि पर चाहिँ अहिले पनि देख्छ मेरो आत्माले, पर चाहिँ ठुलो रुख हो, क्या दामी रुख रहेछ हो। अनि म त त्यहाँ आमामा के राम्रो के राम्रो भनेर नाच्दै थिएँ, भरे कराएर गरेछु को नि त्यो सपनामा आवाज आयो, विपनामा
ए विपनामा आवाज आयो। हजुर,
आएछ। अहिले बिम्जी
हुन्छ, हामी यसलाई कन्टिन्यू गर्नेछौँ। फुपूलाई यो घरिघरि खोकी आइबस्छ अनि उहाँलाई एकदमै गाह्रो हुन्छ। खोकीको दबाई पनि भर्खरै दिएको छ, धैर्य धर्नुहोला, म यसलाई कन्टिन्यू गर्छु है। हामी अहिले उहाँले कसरी प्रभु पाउनुभयो भुटानमा अनि प्रभु पाएपछिको सुरुको दिनहरूमा के भए भन्ने कुरा चाहिँ सुन्दैछौँ है। हुन्छ, फेरि हामी कन्टिन्यू गर्छौँ प्रभुसँगै। हुन्छ।
अनि त्यहाँबाट अनि बिम्जेछु, त्यहाँबाट अब खोल्यो त हेर्दा हेर्दा अचम्म प्रकारले, अचम्म साँच्चै भन्छु, अनि चाहिँ डङ्गै बिम्जेपछि ओहो, मलाई त परमेश्वरले बचाउनु भएको रहेछ, अब परमेश्वर हुनुहुँदो रहेछ, अब म कहिल्यै मर्दिनँ, मैले चाहिँ अब अजमरी जीवन पाएँ, म कहिले मर्दिनँ, म सदा जीवित रहन्छु, मलाई प्रभुले चुन्नु भएछ, म चुनिएको। त्यस्तै आएको आएकै अनि प्रार्थनाको मनहरूको फुटेर निक्ल्यो। बेलुकाको कहिले प्रार्थना त्यो भाइले गरेको के हो त्यो भन्ने थाहा छैन हो, र पनि कहाँबाट फुटेर निक्ल्यो नानी हो, प्रार्थनाको हो रहेछ। हामी भन्छौँ प्रभु ज्ञानको मोहन बुद्धिको खानी, यो सत्य सत्य कुरा हो। उनी चाहिँ हाम्रो एकदमै आत्मिक मोहनको खानी हुनुहुँदो रहेछ। कहाँबाट आयो आयो अनि उठेर जुरुक्क उठेर सुतेँ, उठेर बाहिर गएँ। अनि आएर किचनमा बस्छु कोठामा।
त्यहाँ बसेर प्रभुलाई कहाँबाट निक्ल्यो, अब त्यो अट्काउने ठाउँ छैन। त्यस्तो भित्र प्रार्थना गर्नु बसेँ। अब स्वर निकाल्नु भएको छैन। स्वर बसेको थाहा पाइहाल्यो, के को थाहा।
फुपाले थाहा पाउनुभएको? के गर्नुभयो प्रार्थना गरेको थाहा पाउँदाखेरि चाहिँ कसो गर्नुभयो?
त्यस्तो गर्नुभयो। के गर्नुभयो, तर अलि हेला मतलब हिंसा चाहिँ
हिंसा गर्नुभयो। त्यतिखेर पनि विश्वास गर्नेहरूलाई चाहिँ विदेशी धर्म भन्थे?
हँ?
विश्वास गर्दाखेरि चाहिँ विदेशी धर्म लिएछ यसले भन्थे त्यतिखेर पनि?
अँ, त्यस्तो होइन।
ए।
क्रिस्तान।
क्रिस्तान मान्छे।
क्रिस्तान यो सानो धर्म। सानो धर्म, कता एकदम, के भन्छ, च्यामे पोडेले मात्रै यस्तो गर्छ। खै के हो, मुस्लिम के के के। अनि अब पछि पछि थाहा पाउँदै जानुभयो, होइन? म प्रार्थना गर्दै गएँ। म त त्यहाँदेखि त मेरो भुइँमा खुट्टै छैन। हो। म प्रार्थना गर्नु बस्छु, म त माथि उडेँ। अनि त्यहाँबाट एक दिन चाहिँ उहाँले यो भन्नुभयो, अब चाहिँ नि छिमेकी गभर्मेन्ट क्वार्टर हो, उतापट्टि अर्को साथी यतापट्टि आएको थियौँ। आऊ साथी, मेरो बुढी त अब स्वर्ग जानै पऱ्यो, दुईजना छोरालाई दुःख नहुने पर्यो। अब मेरो छोराहरूले खोला जानु परेन, नुहाउनु पनि परेन, कपाल काट्नु परेन, ए मेरो छोरा सुख भयो। त्यस्तो खालको हिंसाउनु भयो।
हिंसाएर भन्नुभएको?
हिंसाएर।
तपाईँलाई चाहिँ चोट पुगोस् भनेर हिंसाएर भन्नुभएको?
अनि
फुपा चाहिँ आर्मीमा हुनुहुन्थ्यो? आर्मीमा हुनुहुन्थ्यो। अच्छा, आर्मी क्वार्टरमा बस्नुभएको रहेछ। हजुर।
अनि त्यहाँबाट त्यो साथीले, हो हो र, यो खुट्टा समाउँदै गर्ने साथी, अब नभेटलाई खुट्टा चाहिँ पोख्दै गर्ने। त्यतिखेर चाहिँ घुँडा टेकेर प्रार्थना गर्ने समय पाइनँ। त्यो छिटो आएन।
भर्खरको पनि त हुनुहुन्थ्यो, भर्खर प्रभु पाउनु भएको थियो, सबै ज्ञान पनि त थिएन। हजुर।
अनि यस्तै ओछ्यान उतानो परेर भेटीमा प्रार्थना गरेँ। ए, अनि प्रार्थना सकेँ। अनि प्रभुले सबै सिकाउनु बोल्ने कुरा, म तिमीहरूलाई सिकाउँछु भनेर भने त्यो ठट्टा झुटा है, एकदम सत्य साँचो सब सिकाउनु मलाई प्रभुले हो। अनि त्यहाँबाट मैले यसो भनेँ, तपाईँले जेसुकै भन्नुहोस्, मलाई बिमारले भेटेको 12 वर्ष। तपाईँले आजसम्म कति लामा, कति झाँक्री, कति ज्योतिष, कति लाउनु, कसैले खडा गर्न सकेन। आज मलाई परमेश्वरले छुटकारा दिएको छ, तपाईँ चाहिँ आउनुपर्छ परमेश्वरले। म चाहिँ संसारमा अब कहिल्यै फर्किन्न। ए, यति नै भन्नु आएछ भन्ने पनि प्रभुले त्यति नै।
हजुर।
त्यहाँदेखि छ्याप भयो। ए, ठिकै छ, त्यतिको लागि अब जिउँदो परमेश्वर भन्नुभयो। ठिकै छ, सङ्गति छैन। अब एक्लै प्रार्थना गरिरहेको छु। फेरि एक दिन भाइ आयो। अनि भाइलाई भने, भाइ, तेरो भेना पुरा विरोध गर्नुहुन्छ, के गर्ने? दिदी, प्रार्थना गरौँ न, म भोलि भेना कत्रो भाइ प्रार्थना भनौँ। विश्वास पनि खतरा नि।
त्यो बेलाको विश्वास चाहिँ अजोडी थियो है एकदम।
अजोडी, अजोडी पनि, काम पनि त्यस्तै। अब मेरो जीवनमा कस्तो कस्तो काम भएर गयो। अनि साँच्चै नै त्यहाँबाट प्रार्थना गरिरहेको उसले पनि, मैले पनि, मलाई पनि गर्व भयो। अब के के आयो, त्यति गऱ्यो। गरेँ। त्यहाँबाट ऊ गयो भाइ, 3 दिन भेना चाहिँ भोलिपल्ट उसको त्यो दिन घरमा हुनुहुन्न। 3 दिनको लागि तल बोधैमा जानुभयो। त्यो पेट्रोल डिपो भन्ने 3 दिनमा।
पिडब्ल्युडीमा?
हजुर?
पेट्रोलिङ भन्नुभयो कि PWD भन्नुभयो?
पेट्रोलिङ।
पेट्रोलिङ, हजुर।
अनि त्यहाँबाट 3 दिनमा आउनुभयो। अनि आएको दिन अब राजाको फार्म छ नि त त्यहाँ, हामीलाई राखेको ठाउँमा। त्यो राजाको।
थिम्पूमा होइन तपाईँहरू बस्नुभएको?
पहिला पारो।
पारोमा, ओके।
पारोमा।
अच्छा।
त्यो पुलिस क्याम्प छेउमा थिम्पू त्यो राजा पुरा फार्महरू छ नि त। त्यहाँबाट सुँगुर काटेको रहेछ हो। मासु ल्याए बुढोले, अब खै के के त्यसै दिन्थ्यो, कति दिन्थ्यो, त्यसै आउँथ्यो। अब फार्मको मान्छे हो। त्यहाँबाट त के अरे तपाईँको उयो के अरे टाउको मासु कति हो कति। बेलुका पकाइदिएँ, खाए उनीहरूले प्रार्थनासहित। उनीहरूको म त प्रार्थना गरेँ मात्रै, भाइले सिकाएको छ नि त, भनेको छ, देखाएको छ, प्रार्थना गरेर अनि नानीहरूलाई दिएँ, मैले पनि खाएँ। माइला छोरा
अपोलो दाजु।
1 वर्ष 6 महिना होला हौ, असार जाँदो बसी भएको होला, साउन लागेर भनौँ न, अगस्त अनि खै कति भयो त्यतिखेर।
अच्छा।
अनि माइला छोरा 1 वर्ष 6 महिना हो त्यस्तै। अनि त्यहाँबाट अनि तपाईँको माइलो सानै छ र ठुलो ठुलो छ। त्यति त। अनि त्यहाँबाट खाएँ, सुत्यौँ। फुपूलाई त के भयो राति। भेट्यो केले। ए, रातभरि आइया आथा बिहान उठ्नै सक्नु भएन। बिहान खाजा दिएको खानु भएन, सक्नु भएन। अनि त्यहाँबाट यो चिया दिएको चिया मात्रै खानु भयो। फेरि 12 बजी खाना पकाएको खानु भएन। हामी नानी र म मात्रै खायौँ। अब के गर्ने? लोग्ने सोध्नु पर्यो।
हो।
त्यो पनि प्रभुको ज्ञान, मेरो होइन। म कहाँ त्यस्तो ज्ञान? अनि तपाईँ के गर्नुहुन्छ? त्यही भन्न आएँ। के गर्नुहुन्छ? यदि अब बिमारी साह्रो भइरहेको छ, अब झाँक्री लाउनुहुन्छ भने चाहिँ पाखा गएर लाउनुहोस्। यो घरभित्र म झाँक्री हाल्दिनँ भनेर यति मात्रै।
घरभित्र झाँक्री लाउन दिन्न, लाउने भने बाहिर गएर लाउनु भन्नुभयो। अच्छा।
अनि लाउँदिनँ पनि कहाँ भने, घरभित्र चाहिँ झाँक्री हाल्दिनँ। झाँक्री लाउने भए पाखा गएर लाउनु।
अच्छा।
अनि एकछिन चुप लाग्नुभयो। त्यहाँबाट भाइ थियो, तिमती नाम भएको विश्वासी थियो। अरे, प्यान्टिकोसको। अब खाने पनि जे पनि गरेर हिँड्ने। त्यति एकजना भाइ, अरू कसैलाई सङ्गति चाहिँदैन। त्यस्तो थियो भाइ। अनि भेनाले भन्नुभयो, त्यो भाइ कतिखेर आउँछ? तिमती भाइ। ए, के गर्नु, बोलाउनु भनेको त बोलाउनु पर्छ होला। अब अरू कोही छैन, कसलाई बोलाउनु? अब यति गदगद भयो मेरो हृदय। आनन्द भयो, यति ठुलो आनन्द। अरे, अब कहाँबाट भक्ति छ प्रभुलाई? त्यस्तो भयो। अनि ठिकै 4 बजी भाइ आउने ठाउँमा बस्यौँ। भाइलाई भने, भाइ, दाजुले बोलाउनु हुँदैछ। ए हो र दिदी, म गएर लुगा फेरेर खुट्टा हात धोएर आउँछु। ल भने, चिया टन्न पकायो, खानु त खाएको छैन। हजुर, दुध चिया टन्न, मासु भात टन्न पकाएर आयो हो। अनि नभन्दै भाइ आयो 6 बजीतिर। अब अस्ति देखेको छ नि भाइले राखेको। त्यसरी राखेँ उसलाई पनि बिचमा हो। अनि यो भाइ यता बसौँ, म यता बसौँ। भाइले प्रार्थना त गर्यो, तर मैले बुझिनँ। के भन्यो भन्नु, मैले बुझिनँ। अविन्द्र लाभा, विविन्द्र लाभा भन्छ, ग्लोरी ग्लोरी भन्छ, के हो के हो? मेरो चित्तमा शान्ति आएन। कोही सङ्गाती थिएन त, प्रभुको आत्माको काम थिएन भने जहाँ पनि जानु पर्थ्यो नि त। किन गएन?
है।
एउटा कुरो प्रमाण हेर्नु, प्रभुको गवाही, प्रभुको सत्यता, प्रभुको सत्य कुरा। हेर्नु त नानी हो छैन, मलाई त होस् मन बुझेन, आएन। अनि त्यहाँबाट उसले अमिन गर्यो। अनि मेरो प्रार्थना निक्लेको भाइ, आम्मा, झनै आधी घन्टै गयो। हो, थामिँदैन नि। प्रभुबाट थामिनु गाह्रो भयो। अनि भरे उसको सारा रोगलाई प्रभुको हात प्रार्थना अमिन छ, उसको घोप्ने कहाँ पुग्यो, पोल्ने कहाँ पुग्यो, दुख्ने।
त्यतिखेरै प्रभुको सामर्थ्य त्यतिखेर देखा परिहाल्यो।
त्यतिखेर तुरुन्तै
है।
तुरुन्तै, पर्खिनु परेन।
परेन।
त्यसरी त्यस्तो काम साँच्चै प्रभुले काम जस्तो चेलाहरूमा गर्नुभयो, सो त्यतिखेर हाम्रो बिचमा प्रभुले काम गर्नुभयो। हेर्नुहोस् है। अनि त्यहाँबाट अनि त्यहाँदेखि ठिक भयो। अनि पकाएको खाना रेडी छ, भाइलाई पनि राखेर सबैलाई खाना खाने, टन्न खाना खायो। अनि भाइ गयो। अब मलाई त सङ्गति चाहियो, आत्माले त सङ्गति खोज भन्न थाल्यो। कहाँ खोज? अनि हाम्रो कम्पनीको मगर क्लर्क भन्छ नि अब।
क्लर्क।
क्लर्क।
क्लर्क, हजुर, भन्नुहोस् त।
गएर कहाँ पो बाटो छेले बिहान 8 बजे। सर, मलाई भन्नुहोस्, यहाँ क्रिस्तान भन्नु जानेको
जानेको छैन, त्यति जान्नु भएको छ।
क्रिस्तान कहाँ छ यहाँ? क्रिस्तान भन्दो रहेछ नि, कहाँ छ? भोलि हो। टक्क परेर भोलि। अनि खै मलाई त थाहा छैन भनौँ। तिन खेपसम्म चाहिँ थाहा छैन। छोडेको भए पो। बाटो छोडेको छैन। होइन, भन्नु न, भन्नु। किन तपाईँहरूले त थाहा हुनु पर्यो, भन्नुहोस्, भन्नुहोस् भनेर तिन खेपसम्म उसले थाहा छैन भन्दा नि बाटो नछोडे पछि चाहिँ अनि होइन, डाक्टरलाई गएर सोध्नु नि, डाक्टरहरू चाहिँ हुन्छन् अरे, मात्रै गएर सोध्नु, डाक्टरहरू हुन्छन् अरे भनेको। ल पुग्यो फेरि बजार भयो मलाई। अनि आएँ, अनि बेलुका भेना पनि आयो। अनि उसको पनि विश्वास आयो नि त अब। उसले ऊ त्यो त्यस्तो सिरियसमा जाति भयो। अनि त्यहाँबाट अनि बेलुका भने त्यसो डाक्टरहरू हुन्छन् अरे, गएर सोध्नु भन्यो। त्यो के हो त्यो नाम, त्यो सरले जाउँ आइतबार ल भन्यो। हुन्छ नि भन्नुभयो। अनि बिहान खाजापिना खाएर बाटो लाग्यौँ। पारो बजार पुगेपछि त गएको भए जानु माने बुढो त।
किन रहेछ?
कोही किन?
ए।
अनि प्रभुको सामु जसको चाहिँ समक्ष हृदय खोलेको छैन, आत्माले भित्र बास गरेको। अनि मानेन जानु। त्यही माइलो नानी अब दुध खाने सानो, त्यसलाई नै बोक्यो। सोचे पैसा छोडे पक्कै रम खान्छ भनेर चिया किनेर तिनजनालाई चिया दिइरहेको थिएँ हो। ब्रेड म त यत्रो तोसमा।
त्यतिखेर त्यो यत्रो तोसलाई कति पर्थ्यो भुटानमा?
हजुर?
त्यतिखेर त्यो यत्रो लामो तोसलाई कति पर्थ्यो पैसा?
खै धेर त लागेन, $2, तिम्रो कति पऱ्यो होला, 2-3 रुपियाँ पऱ्यो कति। अनि त्यो तोस किनेर छोडिराखेँ। यो तोस खानु ल चियामा। र त्यो माइला चाहिँ अब दुध नानी नानी छोड्नु मिलेन, लिएर गएँ। गएँ हस्पिटल पुगेँ। यसो हस्पिटल हेरेको सुनसान छैन त कोही पनि, के गर्ने। अगाडि गएँ, हेरेँ छैन। धन्न त्यो दया एउटा दिदी नर्स होला त्यहाँ निक्ल्यो। अनि दिदी यहाँ डाक्टर हुनुहुन्न, कहाँ हुनुहुन्छ भनेर, बहिनी आज डाक्टर घरै हुनुहुन्छ, आज घरै हुनुहुन्छ, उहाँ घर हो, जानुहोस् न भन्ने। आहा ल गएँ रमाउँदै। भित्र त टनाटन सेवा भइरहेको
ए डाक्टरको घरमा?
डाक्टरको।
अच्छा।
डाक्टरको घरमा। उहाँ कालिम्पोङको पुदुङ आपाको छोरा।
ए
उनी चाहिँ अनि अब हेरेको थाक्छ बाहिर, एउटा भाइ निक्लेछ बाहिर। अनि भाइ अब मैले चाहिँ बिस्तारै सोचिरहनुहुन्छ, सोधेको उसले चाहिँ सेवा हुँदैछ भने सोधेको, दिदी हुँदैछ, जानु जानु। अनि माइला छोरा जुत्ता अनि मेरो होइन खोलेर छोडिरहेको ती नै बाहिर।
हुन्छ, हामी अझै यो कन्टिन्यू गर्नेछौँ। उहाँलाई खोकीले घरिघरि साह्रो पारिबस्छ अनि खोकी चाहिँ लिइराख्नुपर्छ, एकदमै सफा गर्नुपर्छ, त्यो प्रक्रियामा हुनुहुन्छ। अब फेरि हामी अहिले उहाँनिर भुटानमा पहिलोपल्ट सङ्गतिमा जानुभएको कुरा, जो चाहिँ हस्पिटलमा काम गर्ने डाक्टर हाम्रो फुदोङ बडाको छोरा हुनुहुन्थ्यो रहेछ। उहाँले सेवा त्यो बेला भुटानमा गर्नुहुन्थ्यो, 1980को ताकाको कुरा हो। त्यहाँनिर सेवामा पहिलोपल्ट गएको अनुभव सुनाउँदै हुनुहुन्छ। अब अरू कुराहरू पनि हामी सुन्छौँ है। अब धेरै समय त छैन, थोरै समयमा कति कुराहरू भ्याइन्छ हामी सुन्नेछौँ है। हुन्छ, अब हामी कन्टिन्यू गर्छौँ। के खानुहुन्छ?
अनि सफा जाँदैन।
त्यसले सफा गर्छ? मरिच हो त्यो कि के हो?
होइन,
त्यहाँभित्र के छ?
जङ्गलको
ए औषधि
के भन्छ त्यो भनेको यो अखाने।
ए त्यसमा हालेको हुँदो रहेछ है।
अनि त्यहाँबाट घर
हुँदैछ।
गएर यसो हेरेको एक लाइन दिदीबहिनी बस्छ, एक लाइन दाजुभाइ, घर दिदीबहिनी कति बस्छ। जुन दिन मलाई दर्शन दिनुभयो त्यही दिन मैले सब खोलेर फ्याँकिहालेँ।
घर गहना सबै खोल्नुभयो पहिला? तपाईँलाई कसैले भन्नु परेन?
किन आत्मालाई के भयो भयो,
आत्माले देखायो। अच्छा है।
सबै टाक टुकै केही लाउनु मन परेन, सब घिन लाग्यो, सब खोल खाल पोते सबै के के डाङडुङ।
पोते खोल्दाखेरि त फुपाले एकदम उ गर्नु भएन?
केही भन्नु भएन,
भन्नु भएन। ओके।
केही भन्नु भएन, सबै प्याक खालि। यहाँको फुली चाहिँ त्यो के भन्छ पेट टाइट भएर खोल्नु सकेन
निस्केन। हजुर।
अनि बसिरहेँ, स्याहार साह्रो बोल्नु जाने छैन। अनि दाजुलाई, दाजु म त तपाईँहरू कस्तो हुनु त्यस्तै हुनु आएको, त्यसो भन्नु।
त्यति मात्रै भन्नु आयो, तपाईँहरू जस्तो हुनुहुन्छ म त्यस्तै हुने भन्नुभयो।
त्यति मात्र, अरू केही छैन।
छैन।
दाजु त त्यो अब म त धनी मान्छे, जहिले चियामा त्यो कोसहरू चियाहरू खानुहुन्छ नि, त्यस्तै अब हामी सबै केही खाने तोस हो। अनि मुखमा तोस च्यापेर एक घन्टा लाएर हेर्नुभयो मलाई, बहिनी तपाईँ पुरानो बेसाकी होइन?
होइन दाजु, त्यो आरोबाले विशेष जस्तो लाग्यो त हौ बहिनीलाई त, छेत्री अरे उनीहरू। होइन, म त यता पर त्यो बोधे कि के पो भन्छ त्यो ठाउँको नाम पनि बिर्सेँ, त्यो पुलिस क्याम्प यसो छ छु भनेर भने। अनि ए ल ठाउँ सब बताउनु त भन्नुभयो, सबै एड्रेस बताइदिएँ। म त सोचेँ त्यो नामान कोरे जस्तै मेरो सोचाइ, के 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 भन्नुहुन्छ होला, के के सम्झाउनुहुन्छ छैन हो। त्यही भोलि हामी 5 बजी, 6 बजी, 5:30तिर हामी आउँछौँ भन्नुभयो, ठेगाना दिएर
घरमै आउँछौँ भनेर भन्नुभयो।
भन्नुभयो।
उहाँले सायद घरमा आएर मजाले समय लिएर बसेर कुरा गर्छु भनेर सोच्नुभयो।
अँ रहेछ। अनि त्यहाँबाट त्यहाँदेखि बाहिर निक्ल्यौँ हिँड्नको लागि। हेमराज भाइ पनि थाहा छैन, भाइको हातमा यो बाइबल अनि सियोनको यो किताब, भाइ भक्त गवाईको के किताब सबै रहेछ। सोधेको यो बाइबल, भाइ भक्त सियोनको गवाई भन्नु, अर्को सोधे सियोनको गीतको किताब, सोधे बाइबल, त्यो भाइ मलाई सबै दियो। अब माग्दा हुन्थ्यो कि हुँदैन थियो, मलाई के थाहा।
माग्नुभयो?
मागेँ, सबै दियो।
दिइहाल्नुभयो। बिचरा है।
बिचरा नयाँ, ऊ पनि नयाँ रहेछ, म पनि नयाँ। सबै दिइहाल्यौँ। ए बाइबल देखाउनु हुँदैन अरे, को डराउनु डराउनु, यस्तो साहस आउँथ्यो भाइ मलाई। प्रभुको लागि म जेल जानु तयारी, एकदम जेल पस्नु पाएँ भने प्रभु जस्तै आशिष पाउँछु म त, त्यस्तो लाग्थ्यो। के भएको?
जोस आँट थियो, हो।
हो। अनि डर छैन, मार्यो गोली लाग्यो, गोली खानु तयारी। बाइबल चाहिँ नानी पछाडि बोकेको छ, सब किताब बोकेर के गीत गा, एउटा गीत आएछ म त्यही गाउँदै गीत बोकेर हिँडेँ।
तपाईँलाई याद छ त्यो गीत के गाउनु भएको थियो त्यतिखेर उहाँहरूले?
त्यतिखेरको गीत भनेको एकछिन पुरानो गीत छ।
भन्नुहोस् त, गीतको शब्द मात्रै भने पनि पुग्छ।
त्यो के अरे एकछिन है, कुन पो गीत गाएको थियो? ए के अरे यो म भज्छु प्रभु।
म भज्छु प्रभु येशूलाई, म पुज्छु प्रभु येशूलाई। ओहो है, त्यो गीत त्यो बेला सुन्नुभएको रहेछ, अझै याद छ, कति राम्रो कुरा।
साह्रै मलाई मनपर्ने।
हजुर।
पछाडि पनि अहिलेसम्म त्यही गीत मनपर्छ मलाई।
है।
साह्रै मनपर्छ।
तपाईँलाई पहिला पहिलाको गीतहरू मैले काटेँ है अलिकति, ल अब समय पनि धेरै छैन, म अलिअलि सोध्दै सोध्दै गर्छु। कतिवटा कुरा सोध्नु मन लागेको छ कि म सोध्छु। अब गवाही धेरै थोर सुन्यौँ होइन, अब कतिवटा सल्लाह सुझावहरू माग्छु म ल। अब पहिला पहिलाको गीतहरू छ नि, अहिलेको गीतहरू छ, के फरक छ? पहिला गीतहरूमा र अहिले नयाँ बनेको गीतहरूमा, पहिला पहिलाको पुरानो गीतहरूमा के फरक छ?
मतलब कतिवटा ट्युनहरू अलिकति फरक लाग्छ।
हजुर, तर आत्मिक हिसाबमा प्रभाव पार्ने गीतहरू चाहिँ पुरानो गीतहरू थियो कि अहिलेको नयाँ गीतहरू छन्?
पुरानो गीतमा धेरै मिठास छ।
धेरै मिठास छ नि, एकदमै त्यो जरे पानी हुन्छ नि, जरेर आएको पानी खाएको जस्तो मिठो थियो त्यो बेलाको गीतहरू। अच्छा, अब अहिले है, अब तपाईँहरू यति धेरै वर्ष सेवा गर्नुभयो, हामी जस्तो जवानहरूलाई जसले प्रभुको सेवा गर्न चाहन्छौँ उनीहरूको लागि तपाईँको सल्लाह के छ?
मेरो सल्लाह यही हो, जुन कुरा लिएर आएको छ हामीले सुरुबाट जुन प्रभुको खास रहस्य पाएका छौँ त्योबाट चाहिँ दायाँ बायाँ नजाऊ है।
भनिदिनुहोस्। नजानु।
नानीहरू कतै पूर्व पश्चिम नफर्क्यौ। जुन कुरा छ त्यसमै सिधा हो, अगाडि बढ्दै जाऊ। जो पायो त्यसलाई पक्रिराख, छोड्दैन।
छोड्दैन, छोड।
मेरो चाहिँ।
ओहो, एकदम राम्रो है। अनि तपाईँ, मलाई थाहा छ, मैले धेरैजनाले भनेको सुनेको छु, प्रार्थना गर्ने स्त्रीहरूमा तपाईँ एउटा नमुना हुनुहुन्छ।
हजुर।
तपाईँ एउटा एकदमै धेरै प्रार्थनाको जीवन बिताउने, धेरै प्रार्थना गर्ने स्त्रीमा तपाईँ, आमामा तपाईँ हुनुहुन्छ, होइन? हामीले सुनेको देखेको पनि हो यो कुरा। अब तपाईँको के सल्लाह छ हामीलाई, हामी सबैलाई भनिदिनुहोस् न, प्रार्थना किन गर्नुपर्छ?
प्रार्थना भन्ने कुरा चाहिँ प्रभुसँग सम्बन्ध राख्ने कुरा हो। प्रार्थना अथवा प्रभुको शक्तिलाई हासिल गर्ने कुरा पनि हो। अर्को कुरा प्रभुसँग सधैँ स्थिर रहने पनि हो। है, प्रभुसँग। अब बिना प्रार्थना हामी प्रभुको सामु योग्य हामी हुनै सक्दैन। हुनै सक्दैन, किनभने सबैभन्दा मुख्य हतियार नै के रहेछ?
प्रार्थना रहेछ है।
हाम्रो प्रार्थना हो। प्रभुसँग सम्बन्ध हाम्रो हुनुपर्ने राख्ने प्रार्थना, प्रभुसँग बात गर्ने कुरा हो नि त। बातचित गर्ने। अब यो पनि के छ भन्दा कतिले ओठले गरिपठाउँछ, त्यस्तो सम्बन्ध हुँदैन। कतिले देखाउँदै लामो गर्छन्, त्यो पनि हुँदैन। हुँदैन। तर प्रार्थना गर्दा चाहिँ भित्र अन्तर्हृदय, हाम्रो परिपक्व भित्र आत्माद्वारा हामीले एकदम सत्यतामा
गर्नु पर्यो।
प्रभुलाई साँच्चै भनौँ भने भित्र हाम्रो हृदयको आँखाले, मनको आँखाले, आत्मिक आँखाले प्रभुलाई सामु हामीले देखेको हुनु।
हो, ल।
म पहिला पनि भन्थेँ, प्रार्थनामा प्रभुलाई हामीले देख्नुपर्छ है, अनि मात्रै प्रार्थना गएको चाहिँ निश्चित हुन्छ।
हो है, हुन्छ। मलाई अब तल पुष्पराज दाजुले पर्खिराख्नु भएको छ हो, यहाँ कल गर्नुहुँदैछ, भाइ आएन, भाइ हरायो भन्नुहुँदै होला हो। अब म सक्छु होइन, अनि म प्रार्थना गर्छु, एउटा वचन पढ्छु, अनि म जान्छु फुपू है। एकदम। अब अहिले तल जानु पर्यो नि, फिलिप भाइकोमा जानु पर्यो, अब त्यहाँ पनि सेवा गर्नु पर्यो एकछिन बेलुका, त्यहाँ जान्छौँ होइन। खुसी लाग्यो, एकदमै खुसी लाग्यो। म आफूलाई भाग्यमानी ठान्छु, प्रभुको अनुग्रह भयो, यसरी आउन सकेँ तपाईँलाई भेट्नको निम्ति। अनि जतिजनाले हेर्नु भएको छ अनि पछि पनि हेर्नुहुन्छ दोहोऱ्याएर, उहाँहरूले तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ होइन। तपाईँ बिरामी हुनुभएको कति वर्ष भयो अहिले?
अब मलाई यो बिमार अझ त भन्नै पाएको।
हो नि, समय धेरै लाग्ने थियो हो। अब तल पर्खिराख्नु भएको छ।
मेरो यो बिमार चाहिँ 2000 अलिकति दियोस्, सानो भनौँ।
भनिदिनुहोस्।
2006मै भेटेको नेपालबाट। निमोनिया।
निमोनिया, अच्छा।
त्यतिखेर अहिले भन्छ ठुलो केटाले मलाई। त्यतिखेरै भनेको अरे डाक्टरले, आमाको फोक्सो सबै चाल्नी जस्तो। निमोनिया त्यतिखेरै बिग्रिएर त्यतिखेर टिबी भएको। अनि 6 महिना टिबीको दबाई खुवायो।
अच्छा।
टिबी र निमोनिया सँगसँगै। त्यसैले प्रार्थना गर, धेरै राम्रो भयो। हो, तर डाक्टरले चाहिँ बिसर्यो। आमाको बिमार चाहिँ त्यस्तो अब जाति हुनु सक्दैन। आमाको फोक्सो चाहिँ सबै चाल्नी भएको छ भनेको। निमोनिया बिग्रियो नि भयो। त्यो क्याम्पको डाक्टरले याद गरिदियो।
त्यतिखेर अब औषधि उपचारहरू थिएन नि त।
थिएन।
अब त्यहाँनिर नर्सहरूलाई चाहिँ डाक्टर भनिन्थ्यो होइन, साधारण सिस्टरहरूलाई चाहिँ त्यहाँ दबाई बाँड्नेहरूलाई डाक्टर भनेर चाहिँ मानेर हामीले धेरैवटा मान्छेहरूको ज्यान गए, धेरैजना बिग्रिए, धेरैजनाको उपचार भएन होइन, उल्टो कुराहरू भयो। साधारण मान्छेहरूले डाक्टरको रूपमा काम गरे। त्यहाँ ठाउँै त्यस्तै थियो शरणार्थी क्याम्पमा होइन, त्यस्तो भयो। अच्छा।
अनि त्यहाँबाट बिग्रेको निमोनिया चाहिँ प्रभुले प्रार्थनाको उत्तरमा 7 दिन 18 सेवा भयो नि त, होइन? त्यतिखेर अगाडि म त्यस्तै निमोनिया भइरहेको थियो। प्रभुलाई प्रार्थना गरेँ, यिप्ताको छोरीले, प्रभु, मलाई यो सेवा मात्रै पुरा गर्न दिनुहोस्, त्यस पछाडि तपाईँले जे छ त्यही गर्नुहोस् भने, मैले त्यस्तै उत्तर दिनुभयो। सेवाभरि कसैले बिमारी भयो। एकदम ठिकठाक सबै सेवा पिठ गर्ने शक्ति प्रभुले दिन्छ। हो। अनि सेवा सके पश्चात राम्रै थियो। जुलाई सक्यो, अगस्त त्यस्तै 12-13तिर चाहिँ अनि अचानक ग्राममै हिँड्दा हिँड्दै लुगा नुहाएर लगेर तल मिसनमा लुगा हालेर फर्केर माथि आइपुग्दा गइगयो मान्छे। फोक्सो नभएर
भनेपछि 18 देखि 19, 20, 2.5 वर्ष जस्तो हुनुभयो बिराम हुनुभएको।
हजुर?
अगस्त 2 वर्ष आदि हुनुभएछ बिराम भएको।
होइन नि, अब यो आउने अगस्तमा त 3 वर्ष।
3 वर्ष पुग्छ आउने अगस्तमा हो। अहिले मे, जुन, जुलाई, अगस्त हो नि, 2 वर्ष 9 महिना हुनुभएछ। अच्छा, तर यस्तो दुःखमा बिराममा भएर जानुपर्दा पनि तपाईँको अनुहार उज्यालो देखिन्छ, तपाईँको हृदयमा शान्ति छ भन्ने कुरा तपाईँको अनुहारमै देखिन्छ, हो कि होइन?
यति भयो। हजुर।
त्यसले गर्दाखेरि अब तपाईँले त्यत्रो 40 वर्ष अगाडि प्रभुलाई पाउनुभयो, अनि प्रभुले त्यतिखेर मरिसकेको मान्छेलाई 40 वर्ष आयु थपेर दिनुभयो अहिलेसम्म, होइन?
हजुर।
मान्छेको जीवन त हो, जतिखेर पनि जानु सकिन्छ।
जाने।
म पनि जानुपर्छ, हरेक मान्छे जानुपर्छ, कोही छैन।
बाँच्ने त को छ र? कोही पनि छैन।
तर जाँदाखेरि मेरो जाने ठाउँ छ भन्ने कुरा निश्चय छ नि तपाईँलाई?
त्यति मात्रै नभएर मलाई त यस्तो खुसी लाग्छ।
हजुर। हजुर।
प्रभुलाई जब सम्झिन्छु खुसी लाग्छ, यति खुसी लाग्छ त्यो ठाउँ सम्झिन्छु। बिताएको दिएको छ।
प्रभुले तपाईँलाई देखाउनु भएको ठाउँ। हजुर।
अब पोहोर पनि त्यो 2000 तपाईँको 18 जब बेहोस भएँ, म पुगेँ नि माथि नानी, गएँ नि बादलमा।
18मा है,
अब कति राम्रो, क्या दामी, म त हाँसेर मजाले घुमिरहेको थिएँ त्यहाँ हो। कस्तो दामी, कस्तो राम्रो, कसैको सम्झना आउँदैन भयो, आउँदैन।
आउँदैन है। त्यो स्वर्ग राज्यको जब कल्पना गर्छौँ, देखिन्छौँ है।
यति आनन्दको कुरा, कति शान्तिको कुरा आउँदैन केही पनि।
हजुर।
यहाँ नानीहरू रोएर एक हप्ता खानापिना नखाएर मागे आमालाई, फेरि फर्काउनु भयो। प्रार्थना सुन्ने
मण्डलीमा छोराछोरी नानीहरू सबले प्रार्थना गरे, प्रभुले फेरि फर्काएर ल्याउनु भयो।
गरे,
अच्छा, प्रेज the Lord, हालेलुया।
त्यो त्यसै फर्काएको होइन नि नानी, म त तर तेरो त सबै नाम कारण सब उहाँ माथि छ, यहाँ छैन, त्यहाँदेखि त यहाँ छैन भन्नुहुन्छ प्रभुले।
हो नि, हो नि।
यहाँ छैन, केही पनि छैन मेरो पृथ्वीमा छैन, सब उहाँ लगिसकेको प्रभुले है।
हजुर। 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 हो, पृथ्वीमा केही पनि छैन हाम्रो। हो।
यसरी पो भन्नुहुन्छ प्रभुले मलाई त।
हजुर, हजुर।
हेर्नुहोस् है, दर्शन दिनुहुन्छ घरिघरि घरिघरि हो। यो दर्शनले कतिवटा कुरो बिगार्यो।
हजुर।
यहाँ मेरो आज एउटा वचन हेर्नु हुने हो।
अनि तपाईँ गर्नुहोस्, म तपाईँको सक्नुहोस्, अनि म वचन एउटा हेरेर अनि प्रार्थना गरिदिन्छु ल।
हजुर ल
तपाईँ सक्नुहोस्, तपाईँको अझै केही कुरा छ भने राख्नुहोस्।
ए ल। अनि त्यसरी प्रभुले त्यस्तो प्रकारले काम गर्नुहुन्छ। त्यहाँदेखि त यहाँ छैन तेरो केही, फेरि पछाडि अलि जाति आएँ भन्नुहुन्छ, त फेरि जानुपर्छ हो, तेरो त उहाँ सब कुरो छ, यहाँ तेरो नाम कारण केही पनि छैन भन्दै थिएँ, नानीहरूलाई सुनाउँदै थिएँ। मलाई त यसो भन्नु भयो है भनेर फेरि एक दिन गइगयो स्वाट्ट हो।
त्यो चाहिँ कुन सालको कुरा फुपू?
19को
19को कुरा, एक वर्ष पछाडि। अच्छा।
2019को यही फेब्रुअरी महिनाको 12 तारिक
हजुर।
गइगयो मान्छे। त्यहाँबाट चाहिँ अनि साह्रै पर्यो, त्यतिखेर एक महिना मात्रै घुरेको। ए सब मलाई चिनेर जानु विश्वासी छैन, जहाँसुकैको सब आएछ, अन्य जातिको सबै आएछ भाइ नानी हो। रोचेस्टरबाट, ओहायोबाट हो, यहाँ के अरे यतातिर सबै सबै आएछ।
हजुर।
र जे होस् प्रभुलाई धन्यवाद होस्। अब थोरै प्राण छ, हामी गीत गाउँछौँ, त्यो नि नानी।
हजुर।
नयाँ गीत।
हजुर।
मान्छेको यहाँ के छ, थोरै सासमा के भएको छ?
अल्झेको छ, अल्झेको छ।
अलिकति सासमा अल्झेको छ। त्यो थोरै सास, त्यो सास पनि कहाँबाट आयो?
हो हो।
परमेश्वरले उहाँले दिएको सास, उहाँले दिएको प्राण आत्मा एक दिन जान्छ, जसले दियो यी नै
परमेश्वरले दिनुभएको हो, हो नि। त्यहीँ फर्केर जानुपर्छ।
जाने हो।
हो।
अब यहाँ बस्ने त होइन नै। अनि मैले भनेको, मेरो लागि चिन्ता नगर नानी हो, फिक्री नगर, होइन, सबै अजम्बरी कोही छैन,
हो हो।
जानै पर्छ हामी, अब तिमीहरू फिक्री नगर्नु भनेर सम्झाइरहेको।
हजुर हजुर।
मैले मलाई खुसीको कुरो नेपालमै मलाई वचन देखाउनु भयो प्रभुले। हो, यूहन्ना तपाईँको सुसमाचार रहेछ 11को 25 पद।
यूहन्ना 11 अध्यायको 25 पद।
हजुर।
म पढिदिन्छु ल।
हजुर।
यूहन्ना 11को 25 होइन त? यूहन्ना 11 अध्यायको 25 पदलाई म पढिदिन्छु है। 11 अध्यायको 25 पद।
25 पद।
ल, मैले भेटाएँ। 25 पद।
24 र 25।
24 र 25। मार्थाले उनलाई भनिन्, म जान्दछु अन्तिम दिनमा बौरी उठाइमा ऊ बौरेर उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। हजुर।
अब के हुन्छ, मरे पनि सधैँ फेरि पनि अर्को पनि छ।
बौरेर 25, 26 पदलाई
फेरि मर्दैन। पहिला मलाई प्रभुले उहाँ प्रभुलाई पाउँदा भित्र मनमा दिएको कुरा त यो कुरा छ।
हजुर। 26 पनि पढ्छ है। अनि जो जिउँछ ऊ म माथि विश्वास गर्छ त्यो कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ?
मरे पनि के हुन्छ, ऊ सधैँ
सधैँ जिउनेछ।
है। यी कुराहरू साह्रै यही कुराले मैले नानीहरूलाई सन्ताउँछु। हामी मर्दैनौँ,
मर्दैनौँ। हो,
मर्ने होइन। हाम्रो सबै कुरा परिवर्तन मात्रै हुने।
हजुर।
है, हामी जस्ताको तस्तै हुन्छ भनेर
हो, परिवर्तन मात्रै हुन्छ, केही क्षणको लागि परिवर्तन हुन्छ।
त्यति हो, त्यति हो।
यही शरीरलाई परमेश्वरले अद्भुत प्रकारको महिमित शरीरमा परिणत गर्नुहुन्छ।
अब मैले त्यहाँ हुँदा शरीर यस्तै थियो, मैले
हो नि। यहाँनिर पढौँ नि त ल, एउटा वचन पढ्छु ल फुपू, म यहाँबाट प्रकाशित वाक्य 21 अध्यायको 4 पदमा पढ्छु ल म।
हुन्छ।
यहाँनिर यसरी भन्छ परमेश्वरको वचनले, अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुसिदिनुहुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न कहिल्यै पीडाइ हुनेछ, किनकि पहिलेका कुराहरू बितिसके। यस्तो समय आउँछ महिमित है। यस्तो कुराहरू प्रभुको वचन पढ्दा त गइहाल्नु जस्तो पो लाग्छ त माथि।
यही मात्रै आउँछ, मलाई त यही मात्रै आउँछ। अब सबैलाई यही सम्झाउँछ त्यहाँ दुःख अहिले मात्रै तिमीहरूले मलाई दुःख देख्दै नानी हो, अब म जब जान्छु मलाई दुःख हुँदैन। त्यो अब म त्यस्तो साह्रो गएको बादलमा ए हाँसेर घुमिरहेको, केही पनि छैन त्यहाँनिर, कति राम्रो।
हजुर।
भनेर त्यस्तो हो। हाम्रो जीवन चाहिँ एउटा यहाँ चाहिँ पृथ्वीमा एउटा पानीको भाप मात्रै हो।
हो हो। ल, अब म एउटा दुईटा वचन पढ्छु फुपू, अनि म यहाँबाट प्रार्थना गरेर जान्छु ल। यहाँनिर यशायाको पुस्तक 43 अध्यायको 1 पदमा म पढ्दैछु। तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु, मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु, तिमी मेरा हौ। तिमी पानीबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्, आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त त्यसको ज्वालाले तिमी सल्किनेछौ। कस्तो ठुलो, हामी यस्तो समस्यामा त भएर जानै पर्छ है, जानै पर्छ, आउने नै हो।
आउने नै।
अनि यी सबै कुराहरू एक दिन बितेर जान्छ। एक दिन यो कुरा हामी जब बितेर यो शरीरले हामी यो कुरालाई पार गरेर जान्छौँ, अद्भुत अद्भुत झन् असल कुरामा हामी प्रवेश गर्छौँ, होइन?
तब मात्रै।
यो कुरा छ। यसले गर्दाखेरि प्रभुले तपाईँलाई आजसम्म राख्नु भएको छ, विशेष उद्देश्य लिएर है राख्नु भएको छ। हाम्रा पहिला पहिलाका सेवा गर्ने, अघिल्लो पुस्ताका सेवा गर्नेहरू थोरै रहेका छन् है। तपाईँले आज धेरै राम्रो राम्रो कुराहरू बताउनु भयो। अघि मलाई सुन्दै जाँदाखेरि एकदम खुसी लाग्यो। मर्न परे पनि बाइबल पाउँदाखेरि त अरूले लुकाउँथे, म त नलुकाइकन मर्ने परे पनि मर्न तयार छु भनेर सेवा गरेँ भन्नुभयो। त्यो कस्तो ठुलो चुनौती
भाइले मलाई गोली हान्नु, त्यही भाइ पछाडि गाउँमा गएर बैरी भयो, प्रभुलाई छोड्यो।
है।
अनि मलाई यो क्रिस्चियन धर्म राम्रो होइन, बाबुआमालाई त्यस्तो कुरा सुनाए, घरबाट मलाई निकाले, गाईको ग्वालीमा बसेँ 15 बाई 15 बाई दिन।
हजुर हजुर हजुर। होइन, एउटा कुरा भन्छ नि संसारमा, क्रिस्चियन भयो भने चाहिँ पैसा पाइन्छ अरे भनेर भन्छ नि। तपाईँले चाहिँ कति पैसा पाउनुभयो भुटानमा प्रभु पाउँदाखेरि?
म त पैसा त अहिलेसम्म त थाहा छैन। हाम्रो एल्सडाईमा यो कुरा लेखिएको छ, यदि हाम्रो प्रभु पैसामा बेच्ने पनि होइन, किन्ने पनि होइन।
हजुर हो है। भनेपछि यो जसले यो आरोप लगाइरहेका छ सबै झुट्टो आरोप गर्दैछन्, होइन? पैसा क्रिस्चियनहरू पैसामा बिकेका विदेशी धर्म डलरका गुलामीहरू भन्छन् है। यस्ता यस्ता यो
हामीसँग अहिलेसम्म त्यस्तो थाहा छैन।
थाहा छैन। हामीले तपाईँले हामी सँगै बसेर क्याम्पमा सेवा गरियो, होइन?
हजुर,
अनि म गर्वको साथ अहिले पनि भन्न सक्छु, यो कुरा भनिरहन्छु, यदि क्याम्पमा रहँदाखेरि, शरणार्थी अवस्थामा रहँदाखेरि, थोरै चामलको भरमा रहँदाखेरि, दालचिनीको भरमा रहँदाखेरि कुनै विश्वासी थियो जसले चाहिँ बाहिर विदेशी पैसा नलिकन सेवा गर्यो, जसले बाहिरको एक पैसा नथापी सेवा गर्यो, को थियो भन्दाखेरि हामीसँग प्रभुको सेवा गर्ने, हाम्रो जुन दर्शनमा सेवा गर्छौँ, हाम्रो झुन्डले मात्रै बाहिरको पैसा नलिकन सेवा गर्यो।
गरेन,
हामीले एक पैसा लिएनौँ, बरु हामीले आफ्नो 5 केजी 40 ग्राम चामलबाट बरु त्यहाँबाट प्रभुको घरमा छुट्याउँथ्यौँ, छुट्याएर सेवा गर्थ्यौँ।
लिएनौँ। प्रभुको भाग छुट्याएर त्यो सिकाउनु, त्यहाँ सबैलाई त्यो बनाउने पनि यही निकममा त्यहाँमा सबै।
हो,
पहिला आउँदा कसैलाई थाहा छैन, के गर्नु दिदी भन्छ जसले पनि यसो गर्नु।
थाहा छैन।
अब यो तारकहरू आयो नि त, अनि उनीहरूको काम छैन। अब यहाँलाई चाहिँ हामी जति पाउँछौँ, हामीले दशांश भन्छन् बाइबलमा, त्यहाँबाट छुट्याएर हामीले खाना उहाँहरू दिनुपर्छ। हप्तै पछि अब हामी सबै घर लौट्यो, दिँदा त प्रशस्तै भयो नि त उनीहरू
हो नि, हो नि। त्यो दर्शन आज यहाँ पनि अमेरिकामा पनि हुनुपर्छ है, पर्छ।
पर्ने कुरो पर्छ, पर्ने हो,
हामी सबले गर्नुपर्छ। प्रभुको घरमा काम गर्नेहरूले जति सक्दो है, दसैँ अंश छुटाउनु पर्दैन, सके विषय दिए पनि भयो, तर जति सक्छ प्रभुको घरमा हामीले दिनुपर्छ, होइन?
भयो, पर्छ नै, त्यो दिनैपर्छ, पर्छ।
दिनुपर्छ।
अहिले म पनि केटाकेटीलाई त्यही कुरा भन्छु, र कहाँ कहाँ दुःख छ, कहाँ के छ, देऊ।
ओहो, देऊ हो।
अब त्यो मात्रै पाइन्छ माथि
हो, यहाँनिर त्यो पनि पढौँ।
पढौँ।
प्रकाशित वाक्यमा छ त्यो कुरा। ल, प्रकाशित वाक्यमा त्यो पढेर चाहिँ बन्द गरौँ। ल, प्रकाशित वाक्य 14 अध्यायको 13 पदमा लेखेको छ, हेर्नुहोस् है।
हजुर,
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन्, अब उसो प्रभुमा मर्छन् जो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि पछि लाग्छन्। अहिले हामीले गर्यौँ भने त्यो काम चाहिँ भोलि पछि मुकुट भएर आउँछ अरे, माथि हाम्रो पछि पछि लाग्छ अरे।
ल,
कति कति ठुलो कुरा हो। संसारमा के भन्छन् सुन्नुहोस् त, संसारमा भन्छ नि कर्म धर्म गर, कर्म गर, तर फलको आशा नगर भन्छन्, हो कि होइन? तर हाम्रो प्रभु यस्तो प्रभु हो जसले चाहिँ अहिले गरेको मेहनतको, अहिले गरेको परिश्रमको, अहिले गरेको सेवाको इनाम प्रभुले एक दिन दिनुहुन्छ, बिर्सिनुहुन्न।
कहिले पनि बिर्सिनुहुन्न।
ल, अब केही लास्टमा केही कुरा भन्न चाहनुहुन्छ सबै विश्वासीहरूलाई, संसारभरिबाट सुन्ने विश्वासीहरूलाई? धेरैले हेर्नु हुँदैछ यहाँनिर।
अब म चाहिँ के भन्छु भन्दा अस्ति पनि मेरो नानीहरू यही कुरा भने, मलाई हेरेर, मेरो कमजोरता, शरीरको रोग हेरेर कोही पनि आत्मिक कुरा कमजोर नहुनु।
नहुनु। आमेन।
सबैजना अझै बलियो, अझै साथी हुने, यसको केही न केही उपाय प्रभुले राखिदिनु भएको छ।
राखिदिनु भएको छ।
सबै विश्वासी दुःख आउँछ।
ओहो,
आज मलाई प्रतिज्ञा त्यही दिनुभयो,
मैले त्यो सोध्न खोजिरहेको थिएँ, बिर्सेछु, माफ गर्नुहोस्। ल, तपाईँको प्रतिज्ञा के छ यो वर्षको?
यो टिपेँ मैले।
हजुर।
यहाँ यूहन्ना
म पढिदिन्छु है। यूहन्ना 16 अध्यायको
16को 33।
यूहन्ना 16 अध्यायको 33। शान्तिको कुरा गरेको रहेछ नि। यूहन्ना 16 अध्यायको 33 पद। ल, म पढिदिन्छु ल।
हजुर।
म तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट त हुनेछ, तर साहस गर, संसारलाई मैले जितेको छु। कस्तो राम्रो प्रतिज्ञा हो।
कुरा के गर्नु अरे? साहस।
साहस गर्नु पर्यो।
दुःख त हुन्छ नि।
हुन्छ।
कष्ट आउँछ।
हो, हो।
अब हिजो मैले एउटा पाइरहेको थिएँ, विश्वासी भयो भनेर बिमारै नहुने होइन।
होइन।
समस्या नआउने होइन। घटी कमी नहुने होइन।
होइन।
अझै पहिला संसारको मान्छेलाई भन्दा हामीलाई धेरै समस्या,
हो।
धेरै कमी घटी आउँछ, धेरै परीक्षा आउँछ। अब त्यो समय हामी चाहिँ के हुनुपर्छ अरे? साहस।
साहसी हुनुपर्छ।
साहसी। मैले त्यतिखेर त्यो बेला चाहिँ कति बेला चाहिँ क्रुसमा प्रभु टाँगिएको। के यो कुरामा म चाहिँ मेरो लागि दुःखी छु, मेरो प्रभुको लागि म दुःखी छु। मेरो प्रभुले आज मलाई बचाउन, मलाई जीवन दिन, मलाई स्वर्ग लान, उद्धार गर्न आज प्रभुले यति ठुलो दुःख, उनमा कुनै दोष थिएन।
थिएन।
किन आज प्रभुले सारा दोष, मेरो दोष, मेरो पाप सब बोकेर क्रुसमा गएर मलाई भन्नुभयो, मलाई संसारमा दुःख हुन्छ, कष्ट हुन्छ, तर तँ ढाडस गर, साहस गर, मैले संसार जितेको छु। कतिखेर जित्नुभयो? क्रुसमा जब बलि भएपछि संसारको हार भयो। त्यही कुरा भन्नु, संसार जित्नु। आज मेरो संसार जित्नुभयो। मेरो प्रभु आज जीवित हुनुहुन्छ। प्रभु भन्नुहुन्छ, म जीवित छु।
आमेन।
जीवित म हुँ। म मरेको थिएँ, तेरो लागि सधैँ जिएको छु।
हस् त दर्शकहरू, हेर्नुहोस्, फुपूको अगाडि यस्तो यहाँनिर मुख के अरे चिउँडोको मुनितिर सास फेर्नको लागि सजिलो होस् भनेर यहाँ पाइप लगाइदिएको छ। यस्तो धेरै के अरे सास फेर्न गाह्रो हुँदा हुँदै पनि समय लिएर हामीलाई यति धेरै आत्मिक उत्साहको, प्रेरणाको कुराहरू गर्नुभएको छ। अब तपाईँ र मैले हामीले कम्मर कस्ने बेला आएको छ। आज हामी सेवामा प्रभुको कामको लागि कति पनि हामी लरबराउने कुरो छैन, समय छैन। हामी एकदम कम्मर कसेर हामी जस्तो ठाउँमा छौँ त्यहाँबाट हामी उठेर एक कदम माथि उठेर प्रभुको सेवा गर्ने समय आएको छ। यसले हामीलाई, फुपूको गवाहीले हामीलाई एकदमै ठुलो उत्साह मिलेको छ, प्रेरणा मिलेको छ भनिकन म विश्वास गर्दछु। अनि तपाईँले कृपया फुपूको लागि प्रार्थना गरिदिनुहोस्। अनि फुपूको नाम सुकमती सुनुवार हो। उहाँ अहिले यो हस्पिटलमा हुनुहुन्छ। अनि प्रभुले मलाई पनि सौभाग्य दिनुभयो, आफ्नो दासीको यो अवस्थामा आएर भेट्ने सौभाग्य दिनुभयो। अनि प्रभुलाई धन्यवाद होस्। अनि अब हामी प्रार्थना गर्नेछौँ अनि यहाँबाट छुट्छौँ। तपाईँले कृपया गरिकन, प्रभुमा कुनै कुरा असम्भव छैन। प्रभुले मिराकल्स, प्रभुले अचम्मको काम, प्रभुले चमत्कार अहिले पनि गर्न सक्नुहुन्छ। उहाँले प्रभु नपाउँदाखेरि आजभन्दा 40 वर्ष अगाडि चाहिँ है, उहाँलाई उहाँको शरीर जवानी अवस्थामा उहाँलाई चाहिँ आफ्नो शरीरबाट हार खाइसकेको बेलामा प्रभुले बचाएर 40 वर्षसम्म राख्नुभयो। आफ्नो सेवामा विभिन्न ठाउँमा विभिन्न प्रकारले आशिषित तुल्याउनु भयो है। यस कारणले आज आएर यो अवस्थामा हुनुहुन्छ र पनि खुसी हुनुहुन्छ है, यति खुसी हुनुहुन्छ। उहाँलाई दुखिरहेको छ, त्यो उहाँको दुःख बरु मैले देखिरहेको छु, तर उहाँलाई दुःख छैन जस्तो गरी उहाँ खुसी हुनुहुन्छ। उहाँको अनुहार हेर्नुहोस् कति उज्यालो छ है। यसले गर्दाखेरि यी सबै कुराहरूबाट प्रभुलाई महिमा भएको होस्। अब हामी प्रार्थना गर्नेछौँ। अनि फुपू, म यहाँबाट जान्छु प्रार्थना गरेर, ल।
पहिला कुरो विश्वासी सबै प्रिय जनहरू जहाँ कहीँ हुनुहुन्छ सबैलाई प्रेमी जय मसीह।
जय मसीह। हुन्छ, प्रार्थना गरौँ है। अनुग्रहकारी जीवित सत्य परमेश्वर, हामी धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यसरी यो सौभाग्य दिनुभयो। आफ्नो छोरी फुपू सुकमतीको निम्ति तपाईँले मलाई यसरी बोझ दिनुभयो। प्रभु, म लज्जित छु, म शर्मिन्दित छु। प्रभु, म एकदमै धेरै वर्ष अगाडि, यो 2.5 वर्ष 3 वर्ष हुन आँट्यो, म कति समय अगाडि आउनुपर्ने थियो, आएर आफ्नो छोरीलाई भेट्नुपर्ने थियो, प्रार्थना गर्नुपर्ने थियो, यसरी उहाँसँग बसेर भलाकुसारी गर्नुपर्ने थियो, म आउन सकिनँ। यो सबै कुराको लागि म बहुत दुखित छु प्रभु, म एकदमै दुखित छु। तपाईँले मलाई क्षमा गर्नुहोस्। अनि तपाईँले आफ्नो छोरीको जीवनबाट यति धेरै प्रभु, आज नमुनाको जीवन अनि यति धेरै आशिषित कुराहरू हामीलाई सुन्न दिनुभयो। हामी धन्यवाद चढाउँछौँ प्रभु। कसरी कन यस्तो आफ्नो शरीरको, प्रभु, आज त्यो फोक्सो छेन्द्रा छेन्द्रा भएर आफ्नो सासलाई पनि बाहिरी अक्सिजनको साथमा सास फेरिरहँदाखेरि पनि त्यो लिभिङ होप, ग्लोरियस होपको विषयमा, त्यो जीवित आशा, महिमित आशाको विषयमा कति ठुलो निश्चयता आफ्नो छोरीको जीवनमा छ। प्रभु, यो निश्चयता आज हामी हरेकले पाउनु परेको छ। यो निश्चयता, यो आशा आज हामी हरेकले पाउनु परेको छ। म सान्त्वना दिन आएको मान्छेले अझ मैले उल्टो सान्त्वना पाएको छु। प्रभु, धन्यवाद छ तपाईँको, यो साँच्चै नै यो गवाही आफ्नो छोरीको जीवनमा कायम राख्नुभएको निम्ति। अब उसो यस हस्पिटलमा जसले परिश्रम गरिरहेका छन्, मेहनत गरिरहेका छन्, डाक्टर्स, नर्सहरू जसले जुन जुन डिपार्टमेन्टमा गरिरहेका छन्, सबलाई तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको प्रभु साँच्चै नै तपाईँको वचन अनुसार, तपाईँले हिब्रू 6 अध्यायको 10 पद अनुसार उहाँहरूलाई पनि योग्य आशिष दिनुहोस्, स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्। यो बिन्ती अनि प्रार्थना छ। परिवारले, मण्डलीले, छोराछोरी सबले, तपाईँका प्रियहरूले प्रार्थना गरिरहेका छन्। छोरा बुहारी सबले, नाति नातिना सबले एकदमै दिउँसो बिहान बेलुका खाना ल्याएर आएर भेटेर अनि हौसला दिएर हरेक प्रकारले सहायता गर्नुभएको छ। उहाँहरूलाई पनि आशिष दिनुहोस्। धन्यवाद छ प्रेमी परमेश्वर पिता, हामीलाई सुन्दर समय दिनुभएको निम्ति। र जसले यो टेस्टिमोनीलाई सुन्नुभएको छ, हेर्नुभएको छ, प्रभु तपाईँले उहाँहरूको जीवनमा पनि तपाईँको आशिषको काम पुरा गर्नुहोस्। यो बिन्ती नै प्रार्थना छ। आभारी छौँ। अब हामी यहाँबाट फर्किरहेका छौँ, हाम्रो साथमा रहनुहोस् भन्दै प्रार्थनालाई माग्छौँ। हामीलाई अति नै माया गर्ने हाम्रो प्यारा प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता सुनेर स्वीकार गर्नुहोस्। आमेन। आमेन। हुन्छ फुपू, धन्यवाद। ल, एउटा दुईटा म यहाँनिर कमेन्टहरू आएको छ, म पढेर सुनाइदिन्छु ल। ल, हाम्रो भाइ दिलले जय मसीह भनेको छ। अनि हाम्रो बल शङ्कर दाजुले पिट्सबर्गबाट जय मसीह भन्नुभएको छ। अनि हाम्रो एलबी लकान्द्री भन्ने ब्रदरले पनि जय मसीह भन्नुभएको छ। आइता सिंह विश्वले उहाँले तपाईँको गवाही एकदमै गुड, राम्रो लाग्यो अनि आमेन भन्नुभएको छ। अनि एलिम हाउस अफ वर्सिप जहाँ म सेवा गर्छु त्यहाँबाट सबले जय मसीह भन्नुभएको छ। तपाईँको बुहारी रिता भुजेलले पनि जय मसीह आमा भन्नुभएको छ। अनि त्यहाँदेखि मुना भाइ, हाम्रो डमर ब्रदर, विजय ब्रदरको दाजु डमर, पेन्सिल्भेनिया, कुमार अङ्कलको छोरा, उहाँले पनि जय मसीह भन्नुभएको छ। अनि मेरो श्रीमतीले पनि जय मसीह भन्नुभएको छ। अनि मेरो भाइ दिलले पनि एकदमै आशिषित गवाही भनेर भनेको छ, आमेन भनेको छ। अनि त्यहाँदेखि रिता भाउजूले फेरि आमेन भन्नुभएको छ। सुसना लिम्बूले चाहिँ प्रभु जय मसीह, प्रभुलाई प्रभुले सहायता गरेका होऊन्, प्रार्थना गर्छौँ है भनेर भन्नुभएको छ। अनि बोआज राईले आमेन जय मसीह कि दिदी भन्नुभएको छ। अनि अर्को आइता सिंह उहाँले पनि जय मसीह, मुन्ना भाइ उहाँले पनि जय मसीह भन्नुभएको छ। ल, धन्यवाद छ।
मबाट पनि सबैलाई जय मसीह।
ल, सबलाई उहाँले जय मसीह भन्नुहुँदैछ है। हामी प्रार्थनामा एकअर्कासँग भेट गरागर गर्नेछौँ। अब अहिलेलाई भने मैले तपाईँहरूको अगाडि जो यो उहाँको लाइफ टेस्टिमोनी गवाही सबै त अब सुन्न पाएनौँ, धेरै छ उहाँहरूको, सुन्न पाएनौँ।
प्रभुलाई त्यो विश्वास गरेको मात्रै।
हो, अहिले कसरी पाउनुभयो प्रभुलाई भनेर अलिकति मात्र सुनेका छौँ, तर पनि हामीलाई हौसला उत्साहको कारण बनेको छ। प्रभुले आशिष दिउन् अनि प्रभुले यो कुराहरूबाट आशिषित तुल्याउन्।
खाना राम्रो छैन भने पठाइदिन्छु।
ए हस्, हुन्छ, हेर्नुहोस् न ल, म अब यो बन्द गरिदिएँ मैले। सबलाई जय मसीह है। सबलाई जय मसीह। मेरो लागि प्रार्थना गरिदिनुहोस्। हुन्छ।
सबलाई
जय मसीह। हुन्छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। म चाहिँ भोलि यहाँनिर स्थानीय यहाँको मण्डली चाहिँ यहाँ माउन्ट होरेब प्रेयर हाउस भन्छ, यहाँनिर सङ्गति गरिकन, उहाँहरूसँग मिलेर सङ्गति गरिकन म भोलि फर्कन्छु। मेरो यहाँबाट लगभग 5.5 आवर्स लाग्छ गाडीमा। म र मेरो सानो छोरा, ठुलो छोरा, मेरो छोरा बेन्जामिन दुईजना आएका छौँ। भोलि फर्किन्छौँ। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् है। हुन्छ।
जानु न।
हामी जान्छौँ, भोलि जान्छौँ। नानीको स्कुल छ पर्सि बिहान, मेरो काम छ। भोलि सेवा सकेर जान्छु। हजुर। ल, सबलाई जय मसीह है, जय मसीह।